म कहीँ भागेको छुइनँ, म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोबरमा, अघि मैले नाम भनेका वकिलहरूको रोबरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु। म भागेको होइन, म जोगिएको मात्रै हो। किनभने म रहेँ भने यो अभियान सफल हुन्छ। प्रचण्ड केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर म यो भोलि पर्सि सार्वजनिक गरौँला। उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ र दुर्गा प्रसाईलाई चाहिँ एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ त्यसमा तपाईँहरू नलाग्नुहोला। सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने अब अरू ऊर्जाका साथ, अरू उमङ्गका साथ, नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु र नागरिक बचाउ अभियान सुरु गरेको, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो। हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँ कहाँबाट छत, घरका छतबाट कसरी ताकेर बसेका छन्। जुन 15 गते तपाईँको चाहिँ नि दुईजना, एकजना पत्रकार समथिङ रजक र एकजना सबिन महर्जनको जुन मृत्यु भयो, त्यसमा म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुइटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु।
निष्ठामा हिँडेको मान्छे दुर्गा प्रसाई नै रहेछ।
फिल्टर हुँदैछ।
आफ्नै पैसा खर्च गरेर त्यत्रा जनतालाई सडकमा नि ल्याए। अस्ति एयरपोर्टमा मान्छे ल्याएको नै दुर्गा प्रसाईले नै रहेछ। मैले त्यति बेलै भनेको थिएँ तपाईँलाई 80% दुर्गा प्रसाईको हो, 20% मात्रै राप्रपाको है भनेको थिएँ।
दुर्गा प्रसाई भागिहाले।
अनि दुर्गा प्रसाई अब उनीहरूले भनिरहेछन् दुर्गा प्रसाईलाई राज्यले नि सलुट ठोक्दै भगायो भनेर। अब चाहिँ त्यही अभियानको प्रवक्ताको चाहिँ स्वागत नेपालको म कुरा सुन्दै थिएँ, हरेक गौँडामा चाहिँ ए दुर्गा दाई पो हुनुहुँदो रहेछ भन्दै सलुट ठोक्दै चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ बाहिर भगाइयो भनेर स्वागत नेपाल भनिरहनु भएको छ। हेर्नुहोस् होइन भने अब यो आन्दोलन त चाहिँ तपाईँको चाहिँ अब त सकिने स्थिति आयो भनिसके पछाडि उता राजा पनि चाहिँ मुठी खोल्दैनन्। हेर्नुहोस् मुठी पटक्कै खोल्दैनन् राजा पनि। हेर्नुहोस् कमसेकम घाइते भए, अपाङ्ग भए होइन, हस्पिटलमा छ, दुईजनाको ज्यान गयो, राजाको पनि एउटा सानो विज्ञप्ति आए हुन्थ्यो, विज्ञप्ति पनि आएन।
त आएन त नआउनु देखियो।
मिनबहादुर गुरुङले सहयोग गरे, राजाले त, राजा पनि त मिनबहादुरभन्दा त अलि माथि नै हो पैसामा त, उनको पनि त्यत्रो उद्योग धन्दा कल कारखाना छ। हेर्नुहोस् सोल्टीदेखि लिएर सूर्य टोबाको स्याकार सिपर्दी के के हो के के हो होइन, स्कोडा के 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 भन्छन् मान्छेले, खै त त्यत्रो चिया बगान 1200 बिघाको हेर्नुहोस्, हिमालयन चाहिँ तपाईँको टी स्टेट हेर्नुहोस्, खै त उनले पनि अनि खै के हो यो त, शासकहरू यस्तै हुँदो रहेछ, शासकहरू यस्तै हुँदो रहेछ क्या।
त्यो जनताप्रति चिन्ता छ भन्नु फेरि कहिलेकाहीँ गाउँको के हो यो, कस्तो चिन्ता हो यो, चिन्ता एकदम हुन्छ उहाँलाई फेरि।
हेर्नुहोस् खै त उहाँले अस्ति त मैले बुझेँ अब समय आयो भन्नुहुन्थ्यो, समय पनि आएको थियो, उहाँलाई जनताले स्वागत पनि गरे राष्ट्रिय झन्डाले।
त्यो इतिहास हुने भयो क्या हेर्नु,
अनि उहाँलाई चाहिँ तपाईँको चाहिँ शिरपेच लगाइदिन भनेर जनता सडकमा पनि आए, गोली खाए, खै त उहाँले त मुठी फुकाउनु भएन। राज्यले भन्दा पहिले 25-25 लाख घोषणा गर्न सक्नुहुन्थ्यो उहाँले, हेर्नुहोस्, अथवा आफै गएर दिन पनि सक्नुहुन्थ्यो। आखिरी सबै त्यही रहेछ हेर्नुहोस्, सबै चाहिँ सत्ता र शक्ति, अनि आफ्नो ढुकुटीको त एक आना सुका पनि दायाँ चलाउनु हुँदैन भन्ने नै रहेछ उहाँहरूलाई पनि। हेर्नुहोस् बरु जता भए पनि त्यही मिनबहादुर गुरुङ चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ हेर्नु त अस्ति त के कति समेत भने अस्ति हेर्नु त, यो राज्यलाई आवश्यक पर्यो भने र अरू जनताले पनि दिए भने मेरो सम्पत्तिको आधा दिन्छु राज्यलाई, यो कोट पनि फुकालेर दिन्छु भने हेर्नुहोस् मिनबहादुर गुरुङले राज्यलाई चाहिन्छ भने।
ऊ फेरि सबैले म दिन्छु भन्छन् फेरि, पार्टी कार्यालय पनि बनाइदिन्छु भन्छन् सबैलाई फेरि।
अब हेर्नुहोस् अब माग न तिमीहरू एमालेलाई मात्र होइन तिमीहरूलाई पनि दिन्छु पार्टी कार्यालय उनी भनिरहेछन्। अब हेर्नुहोस् अरू माग्न गए कि गएनन् होइन, त्यो तपाईँको त्यो थाहा छैन। त्यसले गर्दा राजाले पनि त मुठी फुकाउनु पर्छ, मौकामा त हिरा फोर्न पऱ्यो नि। अब आजको चाहिँ यो देखिसके पछाडि अब राजा साने शक्तिहरूको पनि खुट्टी देखेर चाल पाइ जस्तो भयो हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँहरू पहिलो कुरो उहाँहरूले गर्ने भाषणको भाषा सुधार्नुपर्छ, एउटा संयम हुनपर्छ र सङ्गठनप्रति चाहिँ उहाँहरूले जुन आरोप लगाइदिनु भएको छ, ब्लेम लगाइरहनु भएको छ, त्यहाँभित्र शुद्धिकरण गर्नुपर्छ। जस्तै तपाईँहरूकै पालामा पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्री त यी बुद्धिमान तामाङ पनि गृहमन्त्री भएको हो, त्यति बेलै सुधारे भए पनि हुन्थ्यो। हेर्नुहोस् सङ्गठन तपाईँहरूले भत्ताबिङ्गो तपाईँले त पारेको हो होइन होइन।
परराष्ट्र मन्त्री कतिपटक भए हाम्रा
त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि त सुधार्न सक्नुहुन्थ्यो त। अहिले सबै दोष चाहिँ यिनीहरूलाई मात्रै थुपारेर त हुँदैन।
त्यस गर्दा यो भन्न रासोपाले सुहाउँछ, हेर्नुहोस्, यो भन्न चाहिँ बालेनले हर्क साम्पाङहरूले सुहाउँछ, तर तपाईँहरूले भन्न सुहाउँदैन। तपाईँहरू पनि त्यही एउटै ड्याङको मुला हो, तपाईँहरूकै कारणले पनि यो मुलुक बर्बाद भएको हो।
अब यतापट्टि त्यही त हजुरले भने जस्तो स्वागत कार्यक्रमको अत्यन्तै बढी बरु गणतन्त्रवादीहरू पनि आत्तिका थिए। अब हजुरले भने जस्तो आजबाट परिवर्तन हुन्छ कि एक्सन उल्टो?
त्यही त मैले भने नि, अब आज त प्रधानमन्त्रीले बालुवाटारमा भोज गर्छन् जस्तो लाग्छ मलाई, रात्रि भोज, गणतन्त्र जोगिएको उपलक्ष्यमा सबैलाई बिना ढेवाकेलाई पनि बोलाएर होइन, सबैलाई बोलाएर चाहिँ रात्रि भोजै गर्छन् कि क्या हो। हेर्नुहोस्, हामी भाले भयौँ, उहाँ त चाहिँ आज मधेसमा जानुभएको छ, मधेसमा पनि चाहिँ मधेसको प्रदेश सभामा चाहिँ भाषण गरिरहनु भएको छ। हेर्नुहोस्, उता प्रचण्ड गर्जिरहेछन्, हेर्नुहोस्। तर उहाँहरू गणतन्त्र जोगाउनुको निमित्त सबै एक ठाउँमा आइसके, चित्रबहादुर केसी समेत गणतन्त्र जोगाउन आइसके, ल हेर्नुहोस् एक सिटे समेत। तर राजावादी भन्नेहरू एउटै एजेन्डा छ भन्छन्, तर कोही पनि एक हुन सक्दैन।
आन्दोलन
हेर्नुहोस्, आजकै त्यो मञ्चमा पनि पार्टीको झन्डा हुने कारणले हामी जाँदैनौँ भनेर जङ्गमको टिमै गएन।
डक्टर जगमनको टिम गएन कोही, स्वागत नम्बर हिँडिरहेको थियो बागबजारमा, उता मान्छे
स्वागत नेपालको त मैले अन्तर्वार्ता सुनेको थिएँ कि हामी जाँदैनौँ, त्यहाँ पार्टीको झन्डा हुन्छ, हामी त्यहाँ जाँदैनौँ भनेर उनले बोलेकै थिए। हेर्नुहोस्, अब फेरि भोलि चाहिँ यता जगमान गुरुङ, केशरबहादुर विष्ट लगायतको चाहिँ तपाईँको भेला अरे। ल हेर्नुहोस्, भनिसके पछाडि अब यिनीहरूको के रहेछ भन्दा चाहिँ तपाईँको आफ्नो डम्फु बजाउने। हेर्नुहोस्, राजाको नजिक हुने, आफ्नो डम्फु बजाउने, अवसर पर्दाखेरि सूर्यबहादुरको छोराले राप्रपा छोडेर काङ्ग्रेसमा गएको एक थान सांसद हुनलाई, हेर्नुहोस्, अनि अहिले पनि उनी काङ्ग्रेसमै छन्।
त भर्खरै हो त कुरा।
हेर्नुहोस्, बाउ प्रधानमन्त्री भइन्जेल राप्रपाको नाम लिएर डकारे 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 बाउको ज्यान चाहिँ तपाईँको मृत्यु भयो। त्यस पछाडि राप्रपालाई लात्ताले हानेर काङ्ग्रेसतिर लाग्यो।
अब विष्टको कुरा पनि कथा त्यही रहेछ फेरि,
अब चाहिँ हाम्रो चाहिँ के विष्ट, डोरबहादुर विष्टको छोरा केशरबहादुर विष्ट, उहाँको पनि त्यहाँ त्यही हो।
केशर
राजाको पालामा 6 पटक मन्त्री डोकारेको यिनले, 6 पटक। त्यस पछाडि राप्रपाबाट भएन भनिसके पछाडि छोरालाई चाहिँ मन्त्री बनाउन काङ्ग्रेस प्रवेश गरेको 51-52 सालतिर कति हो हेर्नुहोस्, काङ्ग्रेस प्रवेश गरेर।
अनि राजावादी हुन् कि गणतन्त्रवादी हुन्?
त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको बिचको के, हेर्नुहोस्, नभाले नपोथी भने जस्तो, हेर्नुहोस् बिचको परे यिनीहरू। यिनीहरू अवसरवादी, यिनीहरू राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, यिनीहरू भनेको अवसरवादी हो। यो अवसरवादीको झुन्डबाट राजाले पनि अब राम्ररी चिने हुन्छ। बरु एउटा निष्ठामा हिँडेको मान्छे दुर्गा प्रसाई नै रहेछ, आफ्नै पैसा खर्च गरेर त्यत्रा जनतालाई सडकमा नि ल्याए।
फिल्टर हुँदैछ।
अस्ति एयरपोर्टमा मान्छे ल्याएको नै दुर्गा प्रसाईले नै रहेछ। मैले त्यति बेलै भनेको थिएँ तपाईँलाई 80% दुर्गा प्रसाईको हो, 20% मात्रै राप्रपाको है भनेको थिएँ। आज त्यो पुष्टि पनि भयो। अब त्यही देखेर होला स्वागत नेपालकै भाषामा भन्ने हो भने सरकारले सलाम ठोक्दै उनलाई चाहिँ तपाईँको चाहिँ देशबाट बाहिर पुर्यायो। हेर्नुहोस्, मान्छेले दिल्लीतिर छ भन्छन्, कसैले कसैले चाहिँ युपीतिर छ भन्छन्, कसैले यतै चाहिँ तपाईँको चाहिँ पारिपट्टि पानी ट्याङ्कीको वरिपरि छ भन्छन्, कसैले सिङ्गापुर पुगिसक्यो भन्छन्, हेर्नु कसैले उपत्यकाभित्रै छ पनि भन्छन्। फेरि हेर्नुहोस्, जे पनि भन्दै अब मान्छे देखिया छैन, सामाजिक स्टाटस आएको छ फेरि उहाँको कहाँबाट आएको छ भनेको म दङ पर्दो चाहिँ यो 21औँ शताब्दीमा सबै कुरालाई चाहिँ तपाईँको चाहिँ ट्र्याक गर्न सकिने युगमा दुर्गा प्रसाईको स्ट्याटस आएको आएछ।
प्रहरी खोजेको खोजेछ। स्ट्याटस त आइरहेको छ फेरि, ट्र्याक गर्न सकिन्छ होइन।
प्रहरी खोज्या पनि छ, खोज्या खोजै छ, विशेष टोली बनाएर खोजिरहेछ। हेर्नुहोस्, अब मलाई पनि अहिले के आशंका लाग्न थाल्यो भन्दा दुर्गा प्रसाई नै फिल्डमा हुँदा त यहाँ हजारौँ दसौँ हजार मान्छे आउने भए, बरु यही मान्छेलाई चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ बाहिर पठाएर लहटिसके पछाडि अनि त्यस पछाडि चाहिँ राप्रपाको त हैसियत हामीले हिजो पनि देख्या भन्ने चाहिँ ओलीलाई पऱ्यो होला। किन भन्दा लिङ्गदेनलाई जिताउनलाई ओलीले त्यत्रो चाहिँ गुण लागेकै हो। हेर्नुहोस्, एमालेकै भोट खाएर, सङ्गठित भोट खाएर चाहिँ लिङ्गदेनले जितेर आएको, अनि प्रचण्डको सरकारमा गएको, अनि त्यो मान्छे अहिले राजावादी भन्छ। हेर्नुहोस्, 24 क्यारेटको राजावादी भन्छ। भनिसके पछाडि त अब कति पत्याउने क्या। यो चाहिँ के भयो भन्दा त्यो शैलेन्द्र सिमखडाको एउटा चाहिँ हास्य व्यङ्ग्यमा के पत्याउने कति पत्याउने अरे, खेत जोतेर सीता जन्मिन अरे भने जस्तो चाहिँ ठ्याक्कै त्यही भयो क्या। हेर्नुहोस्, राप्रपाले राजा ल्याइदिने अरे भनेर चाहिँ जनताले भन्ने भयो।
म त भारतसँगको सम्बन्ध देश विदेशी शक्ति भन्ने कुरा थियो, यो कुरालाई के भन्छ त? अब यो चार हिन्दू राष्ट्र हिन्दू अयोध्या कुरा छ नि।
अब यस्तो छ, यसमा हेर्नुहोस्, यो कुरा चाहिँ शेरबहादुर देउवाले बोल्न चाहिँ सत्य कुरा बोलेको, तर त्यो लेभलको मान्छेले चाहिँ बोल्नै नहुने कुरा बोलेको। हाम्रो स्वाधीन देश हो, हेर्नुहोस्, हाम्रो सार्वभौमिकता छ, हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ इतिहासमा हामी कसैको पनि उपनिवेश नभएको देश।
शेरबहादुर देउवाको त्यो अभिव्यक्तिले के जनायो भने सिंहदरबार र बालुवाटारको चाबी दिल्लीमा छ भन्ने कुरा जनायो। हेर्नुहोस्, व्यवस्था परिवर्तन गरिदिने पनि दिल्लीले, सरकार परिवर्तन गरिदिने पनि दिल्लीले, दल जोडिदिने पनि दिल्लीले, दल फुटाइदिने पनि दिल्लीले, यी सबै कुरा चाहिँ प्रभु, हाम्रो प्रभु भनेको चाहिँ दिल्ली हो भन्ने कुरा चाहिँ शेरबहादुर देउवाको मुखबाट सुन्न पर्यो। त्यो चाहिँ आम नेपालीको निमित्त चाहिँ लाजको मर्दो, हेर्नुहोस्, र शिर निहुर्यो के नेपालीको शेरबहादुर देउवाको त्यो अभिव्यक्ति पनि अहिले हेर्दाखेरि चाहिँ पहिलो दलको नेताको। हेर्नुहोस्, उनले के भन्यो भन्दा भारतको चाहना नेपालमा राजा ल्याउने छैन। हेर्नुहोस्, राजा ल्याउने चाहना छ कि छैन त नेपाली जनता चाहना हो नि त, त्यो त भारतको चाहना ल्याउने हो र? राजा ल्याउने कि हिन्दू धर्म ल्याउने भन्ने कुरा त नेपाली जनताको मर्जीको कुरा होला नि। हेर्नुहोस्, नेपाली जनताबाट उहाँलाई विश्वास छैन, छिमेकीले जे भन्छ त्यही व्यवस्था आउँछ भन्ने चाहिँ उहाँहरूलाई लागेको छ। अब इतिहासले त्यही देखाउँछ फेरि। हेर्नुहोस् होइन, हिजो मात्र नेपाली काङ्ग्रेस शेरबहादुर देउवै चाहिँ बसेर चन्द्रशेखरको चाहिँ तपाईँको सम्मान चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रम गरिरहनु भएको थियो। हेर्नुहोस्, भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखरले 46 सालको आन्दोलनमा गरेको योगदान भनेर चाहिँ कार्यशाला गोष्ठी गर्नुभएको थियो उहाँहरूले। हेर्नुहोस्, त्यो सबै नेता मैले सहभागी भएको देखेँ। हेर्नुहोस् है, नेपालमा व्यवस्था परिवर्तन गर्नको निमित्त भारत आएर चाहिँ कहाँ कहाँबाट के के भनेर सबै कुराको व्यवस्था गरिदिनु पर्ने रहेछ। हेर्नुहोस्, उस्तै पऱ्यो भने चाहिँ तपाईँको आन्दोलनमा आन्दोलनकर्मी पनि ल्याइदिनु पर्ने रहेछ गाडीको गाडी हालेर। हामीले त केही पनि गर्न नसक्ने रहेछौँ। वास्तवमा कुरा चाहिँ उनले सत्य गरेको, तर उहाँको मुखबाट गर्नु नहुने कुरा गरेको। सरकारले भन्दा पहिला चाहिँ तपाईँको चाहिँ पीडितलाई मिनबहादुर गुरुङले देखे।
यसमा राप्रपाको भूमिका हुनु पर्दैन
अनि कति चाहिँ तपाईँको मनकारी रहेछन् क्या मिनबहादुर त, हेर्नुहोस् कस्तो दानवीर रहेछन्। तर राजसत्ता ल्याउने भन्ने शक्तिहरू कुनै पनि ती दुईवटा मृतकको परिवार घरमा गएको देखिएन। बरु बालेन शाह गए, सरकारभन्दा अगाडि बालेन शाह गए, बिहानै सबेरै गए उनी। निष्पक्ष छानबिन गर्नको निमित्त, कानुनी चाहिँ तपाईँको चाहिँ उपचारको निमित्त हामीले के सहयोग गर्नुपर्छ म तयार छु भनेर ढाडस दिएर आए बालेन शाहले। तर राजेन्द्र लिङ्गदेन गए, ज्ञानबहादुर शाहीहरू गए, हेर्नुहोस् अरू किन गएन?
हो, यो किन हुँदैन? यो
हेर्नुहोस् त, नवराज सुवेदीहरू गए, किन गएन भन्दा उहाँहरूलाई जनताको माया छैन। जनता छोरछोरी त मरुन्, यता राजनीति गर्नेमा चाहिँ के हुन्छ रे भन्दा आफ्नो शरीरमा चाहिँ काँडाले नि नकोतरोस्, जनताको छोराछोरीलाई चाहिँ गोली लागोस्, अश्रु ग्यास खाउन्, घाइते हुन्, छटपट्टि हुन्, अपाङ्ग हुन्, व्हिल चेयरमा हिँडुन्, होइन, तर आफ्नो चाहिँ हुन भएन क्या। त्यो सोच्छन् रे के नेताहरूले।
त दुःख हुँदैन उनीहरूलाई
हो, उनीहरूलाई त्यो अर्काको पीडाले छुँदैन, छुँदै छुँदैन नि। त्यत्रो कम्पाउन्ड हुन्छ, रोपनी रोपनीको कम्पाउन्डमा बस्नेहरू बिलियनियर हो नि त। राप्रपाको नेता त बिलियनियर हो अझै।
अहिले पनि
ल, पशुपति शमशेर बिलियनियर होइन त, फोर्समा आएको छ त, तपाईँलाई थाहा छैन?
एकदम
ज्ञानेन्द्र शाहभन्दा धेरै माथि छ नि त उनी। हेर्नुहोस् हो, अनि पशुपति राजै त हो त, बाबु साहेब भन्छन् कसैले, कसैले पशुपति राजा भन्छ त उहाँलाई पनि।
अर्का राजा हुनु नि।
अनि बिलियनियर हो त, 80 मिलियन चाहिँ तपाईँको 80 लाख कि करोड कति चाहिँ तपाईँको चाहिँ मिलियन चाहिँ तपाईँको 80 मिलियन हो क्या, 80 मिलियन चाहिँ अमेरिकी डलर भएको चाहिँ मान्छे हो त हुने।
तर राजनीति गर्न छोडेको छैन उनले यो उमेरमा पनि
तर राजनीति गर्न छोडेको छैन। हेर्नुहोस्, 84 85 86 कति लागिसके। हेर्नुहोस्, उनीलाई अहिले पनि सांसद चाहिएकै छ। अनि अरू पार्टीको नेतालाई बुढा भयो भन्दाखेरि त्यो पार्टीको युवा नेताहरूले आफ्नो पार्टीको नेताको अनुहार हेर्नु क्या एकचोटि, कुन लेभलका छन् आफ्नो पार्टीका नेताहरू चाहिँ, कति पैसा कमाएका छन्। हेर्नुहोस् कति त्यस्ता छन्। हुन त बुद्धिमान तमाङकै कुरा गरौँ न, केपी ओलीको भन्दा बढी सम्पत्ति छ, प्रचण्डभन्दा बढी सम्पत्ति छ बुद्धिमान तमाङकै। हेर्नुहोस्, धादिङको त्यो हो चाहिँ खोरियाको चाहिँ तपाईँको बारीको पाटामा जन्मेको हो बुद्धिमान तमाङ, त्यो मेरो छिमेकी हो उनी होइन। बारीको पाटामा चाहिँ तपाईँ धुर्सिलको चाहिँ त्यो झार समात्दै जन्मेको मान्छे आज चाहिँ यो हैसियतमा पुग्छ नि त, कसरी पुग्यो त? त्यस कारणले गर्दाखेरि हामीले आफ्नो पनि चाहिँ तपाईँको चाहिँ हेर्न पर्छ क्या। हेर्नुहोस्, खालि आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रा पनि केलाई केलाई गर्न हुँदैन। अब यसो भनिरहँदाखेरि फेरि जनताको आक्रोश छँदैछ, सरकार गम्भीर हुनपर्छ। यो सरकारले डेलिभरी दिन सकेन, यो कुरामा म स्पष्ट छु। 9 महिनामा सरकारले आफ्नो मान्छेलाई नियुक्ति र मन्त्री बनाउने कुरा र मुलुकलाई 1.5 खरब करिब लोन थुपार्नु बाहेक यो सरकारले केही पनि गर्न सकेन। यसमा म कटिबद्ध छु, प्रतिबद्ध छु। तैपनि विरोध गर्नेहरूको पनि खुट्टी देखियो। अब सरकार त झन् भाले भयो। हेर्नुहोस्, गणतन्त्रवादीहरू त झन् भाले भयो आजबाट त। राप्रपाको यो देखिसके पछाडि भाले भयो नि।
शक्ति देखिएन।
हेर्नुहोस्,
दुर्गा राजा राज संस्थाको एजेन्डै बोकेको पार्टीले गरेको आमसभा हेर्ने हो भने अन्तिममा फोहोरसम्म व्यवस्थापन गरेको पनि देखियो। अब के लाग्यो, यहाँबाट सुरु गरौँ न।
अब राजसंस्था पुनर्स्थापनाको निमित्त भनेर राप्रपाले जुन एजेन्डाका साथ चाहिँ आज सडकमा उपस्थित भयो, उसको उपस्थिति चाहिँ आज मैले फितलो देखेँ। पहिलो कुरा हेर्नुहोस्, आजभन्दा 2 वर्ष अगाडि दुर्गा प्रसाईले त्यही स्पोर्टमा आजको तुलनामा 20औं गुणा बढी मानिस चाहिँ त्यहाँ भेला पारेका थिए एक्लो दुर्गा प्रसाईले। उनले त्यति बेला चाहिँ राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानको तर्फबाट जनताको भुइँ मान्छेको एजेन्डा लिएर उनी त्यति बेला बल्खुमा गएका थिए। आज एउटा सिङ्गो पार्टी जसको 14 सिट छ, त्यो पार्टीको केन्द्रीय अध्यक्ष सहितका सिङ्गो टिम गएर सम्बोधन गर्ने सभाको त्यो हरिबिजोग देखियो। हेर्नुहोस् एउटा, र उहाँहरूले जनताको त्यो साथ नपाइसके पछाडि उहाँहरू सरकारप्रति आकर्षित भएको जस्तो देखियो। तपाईँले 3-4वटा कुराहरूलाई आज गम्भीर रूपमा लिनुपर्ने हुन्छ। एउटा, राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष जस्तो व्यक्तिले जो यो देशको उपप्रधान सहित ऊर्जा मन्त्री भइसकेको मान्छेले एउटा सङ्गठनको प्रहरी आइजिपीलाई युवा सङ्घको उपाध्यक्ष सह अध्यक्षको चाहिँ उहाँले त्यो ट्याग दिनुभयो।
कार्यकर्ता जस्तो।
हेर्नुहोस् है, त्यस कारणले गर्दा त्यो उहाँको चाहिँ बातपना बचपना हो। हेर्नुहोस्, यस्तो ढङ्गले एउटा पार्टीको जिम्मेवार नेताहरू उभिन हुँदैन एउटा। दोस्रो कुरा चाहिँ उहाँले बालुवाटारको दाना पानी रोक्छौँ हामी भनेर अभिव्यक्ति दिनुभयो।
हो
हेर्नुहोस्, यस्तो कुरा त राजेन्द्र महतोले भनेको थियो क्या हिजो नाकाबन्दीको बेलामा मधेस आन्दोलन हुँदाखेरि पारीपट्टि गएर केराको पातमा मासु र भात खान्थ्यो राजेन्द्र महतो, अनि वारीपट्टि ढुङ्गा हान्थ्यो, अनि के भन्थ्यो भन्दा काठमाडौँको दाना पानी सुकाउँछु म भनेर हिन्दीमा भाषण गर्थ्यो राजेन्द्र महतोले।
हो हो,
आज राजेन्द्र महतोकै लाइनमा राजेन्द्र लिङ्गदेन गए। हेर्नुहोस्, केही फरक देखिएन उहाँहरूको अभिव्यक्ति। ठिक छ, सरकारप्रति असन्तुष्टि हुन्छ, तर त्यो असन्तुष्टि पोख्ने पनि भाषा हुन्छ, शब्द हुन्छ। हेर्नुहोस्, र असन्तुष्टि पोख्ने पनि नेताहरूको एउटा चाहिँ तपाईँको लेभल हुन्छ क्या, त्यो लेभलभन्दा उहाँहरू धेरै तल झरेको देखियो। अर्को कुरो, अब अर्को कुरो उहाँले त्यहीँबाट पार्टीको एउटा अध्यक्ष जस्तो व्यक्तिले काठमाडौँको मेयर बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ हामी यहाँ चाहिँ तपाईँको कार्यक्रम गरेका छौँ, एकजना मान्छे चाहिँ त्यहाँ पत्र काट्न तयार भएर बसेको छ भन्ने ढङ्गले त्यहाँ सभामा सुनियो। हेर्नुहोस्, खबरदार पत्र काटौला भनेर चेतावनी दिएको पनि सुनियो। बालेन शाहको स्ट्याटस आइहाल्यो तुरुन्तै। उहाँले त्यहाँ भनिहाल्नुभयो कि महानगरलाई पैसा चाहिएको होइन, आन्दोलन गर्नेहरूले चाहिँ सरसफाइ गरोस् भन्ने त्यो चाहना मात्रै हो भनेर, चेतना हो भनेर उनले चाहिँ मुखभरिको जवाफ दिइहाले।
चेतना हो।
आज राजेन्द्र लिङ्गदेन कुन अनुहार लिएर घर फर्किने हो, बालेन शाहको त्यो किसिमको उनले चाहिँ बसेको होइन भनेर उनले भन्थे।
जरिमाना काट्नु भनेर बसेको हुँदैन महानगर।
फेरि 25-26 अरबको बजेट भएको महानगरमा राप्रपा चाहिँ नेपालले चाहिँ राप्रपाले फोहोर गर्ला र 1 लाख रुपियाँ जरिमाना तिरौँला अनि हाम्रो ढुकुटी भरिएला भनेर बसेको छ र महानगर बसेको होइन नि। त्यस कारणले गर्दा त्यो हप्की दप्की पनि सुहाएन।
त्यो फितलो कुरो गरेका हुन् आज राप्रपा
हेर्नुहोस्, फितलो कुरा गरे, एकदम फितलो। हेर्नुहोस्, बालेन शाह एउटा मेयर मात्रै हो नि, उहाँ त राजेन्द्र त पार्टी चलाएर बसेको मान्छे हो, 14-14 सिट छ, उप प्रधानमन्त्री भएको मान्छे, राजा घ्याप्पै आइहाल्यो भने प्रधानमन्त्री दाबेर बसेको मान्छे हो नि त।
उप प्रधानमन्त्री भइसक्यो।
भने उनले त्यसरी बालेन शाहसँग सिँगौरी खेल्नु यो सौँदै सुहाएन। बालेन शाहको अगाडि राजेन्द्र लिङ्गदेन त आज त चाहिँ तपाईँको फताक फुत्तो गए। हेर्नुहोस्, नैतिकताको हिसाबले पनि उनी धेरै तल गिरे र उनलाई त्यो आफूले बोलेको शब्द एकछिन पछाडि चाहिँ सामाजिक सञ्जालमा सुन्दाखेरि आफूलाई धिक्कार लाग्नुपर्छ। हेर्नुहोस्, त्यो उनले महसुस गरे कि गरेनन् एउटा पछि। अब अर्को कुरा चाहिँ त्यहाँ एकजना नेत्रीले काण्डै काण्डको चाहिँ टी सर्ट लगाएको पनि देखियो। हेर्नुहोस्, त्यो उहाँले लगाएको ठिकै पनि हो, काण्डै काण्डको चाङ छ यो देशमा, तर उहाँले त्यो टी सर्टमा एउटा महाकाली काण्ड भनेर लेख्न छुटाउनु भयो। त्यो महाकालीमा चाहिँ ती मञ्चमा भएका उनकै पार्टीका दुईटा नेता समावेश छन्, त्यही भएर हो।
त्यही भएर छुटेको हो त।
हेर्नुहोस्, जनताले अहिले प्रश्न चिन्ह उठाएका छन्। महाकाली सन्धि गर्दाखेरि यही पार्टी राप्रपाको दुईजना नेता, एकजना ऊर्जा मन्त्री, त्यति बेला जलस्रोत मन्त्री भनिन्थ्यो, एकजना चाहिँ परराष्ट्र मन्त्री डाक्टर लोहनी र पशुपति शमशेर जबरा, ती दुवैजना आज मञ्चमा थिए। त्यहाँ अरूको काण्ड देखियो, आफ्नो काण्ड छोपियो। हेर्नुहोस्, भनिसके पछाडि त यहाँ के देखियो भन्दा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनीहरू कुनै पनि 99 100 होला, होइन भने घटबाट छैनन्, एउटै ड्याङका मुला हुन् भन्ने कुरा चाहिँ प्रमाणित भयो। अर्को कुरा भनेको राप्रपाले हिजोको दिनमा सरकारको नेतृत्व नगरेको हो र? सूर्यबहादुर थापाले कतिपटक गरे, लोकेन्द्र बहादुर चन्दले कतिपटक गरे, तिनै पार्टी होइन यिनीहरू। अनि यो देशमा सत्ताका निमित्त सबैभन्दा बढी पटक चोइटिएको टुक्रिएको पार्टी पनि यही राप्रपा हो। हेर्नुहोस्, यस्तो अवसरवादीहरूको झुन्ड हो यिनीहरू। कतिपटक टुक्रे भन्नुहोस् त, 13 सिट हुँदा पनि 7 सिट र 6 सिट गरेर टुक्रेर दुवैजनाले प्रधानमन्त्री खाएको इतिहास छ, सूर्यबहादुर र लोकेन्द्र बहादुरले त्यति बेला पनि। हेर्नुहोस्, त्यो 54 55 56तिरको कुरा। त्यस कारणले गर्दाखेरि अनि उहाँहरूले अरूलाई प्रश्न चिन्ह उठाउन सक्छ त, त्यो कसले भन्ने हो भन्दा हामीले भन्न सक्छ।
तर राष्ट्रवादी व्यक्ति भनिरहेको छ दाजु, राष्ट्रवादी
हेर्नुहोस्, अब हेर त्यो त चाहिँ के हो, जनताले त देखिसक्यो नि, खुट्टी हेरेर चाल पाइ, ठिक छ, खुट्टी देखेर चाल पाइसक्यो नि त।
राजा ल्याउने राष्ट्रवादी पार्टी राप्रपा
दुर्गा प्रसाई नहुँदाखेरि राजा फर्काउने अभियान कहाँ पुग्दो रहेछ भन्ने कुरा आज देखिएन। हेर्नुहोस् त, त्यही भएर आज लिङ्गदेन दुर्गा प्रसाईतिर अलिक नरम नरम, सरकारतिर अलिक गरम गरम भएको देखिन्छ। हेर्नुहोस्, दुर्गा प्रसाई त चाहिने नै रहेछ भन्ने त लिङ्गदेनलाई पनि परिसक्यो। दुर्गा प्रसाई नहुँदाखेरि जनतै आएनन्, हरिबिजोग भयो हाम्रो भन्ने त राजेन्द्र लिङ्गदेनलाई पनि परिसक्यो।
अन्त राजा ल्याउने काममा दुर्गा के अरे लिङ्गदेनको भूमिका हुँदैन, दुर्गा प्रसाद आरोपै छ।
तपाईँलाई म त यो डे फर्स्टदेखि भनिरहेको छु, अहिले मेरै अन्तर्वार्ता सुनेर हो कि के हो, प्रधानमन्त्रीज्यूले पनि भन्न थाल्नु भएको छ, सभामुखले नि अस्ति भन्नुभएछ कि दिनभरि गणतन्त्रको घाँस खाएर बेलुका भएपछि महाराज भन्दै बास माग्न जाने यो राप्रपाको द्वै चरित्र हो, यो छेपारे प्रवृत्ति हो। छेपारोले बरु रङ फेर्न समय लाग्छ। यो राप्रपा भन्ने पार्टीले गणतन्त्र हुन पनि एकै सेकेन्डमा भइहाल्छ, गणतन्त्रवादी पनि शपथ खाइदिइहाल्छ दोहोरो सुरुवाल लाएर उप प्रधानमन्त्री पाउने बित्तिकै, अनि एकछिनपछि राजसत्तावादी पनि भइदिइहाल्छ। तर यो छेपारो भन्दा पनि छिटो रङ फेर्ने पार्टी हो। बरु माओवादीले आजसम्म चाहिँ किता क्लियर गर्यो, एमाले किता क्लियर गर्यो, काङ्ग्रेसले पनि चाहिँ किता क्लियर गरिरहेछ। हेर्नुहोस्, तर यो राप्रपा चाहिँ अब अहिले सदन छैन, सडक तताउँछ, उता सदनको तल भत्ता नै आइरहन्छ। हेर्नुहोस् है, अनि सदन भएको बेलामा सदनमा चाहिँ तपाईँको चाहिँ हाजिर गर्न गइहाल्छ, भत्ता बचाउन गइहाल्छ। भनिसके पछाडि यो चाहिँ द्वय चरित्र भयो। अर्को कुरा, माननीय ज्ञानबहादुर शाहीले पनि त्यहाँ अलिक उत्तेजित हुने ढङ्गले, मासलाई भड्काउने ढङ्गले चाहिँ आफ्नो अभिव्यक्ति दिएको देखिन्छ। हेर्नुहोस्, हिजो रवि लामिछाने गृहमन्त्री हुँदा नि जीबी राई खै, जीबी राई खै, जीबी राई खै भनेर सङ्घीय संसदमा बवन्डर मचाउनेमा गगन थापा पछाडि ज्ञानबहादुर शाही हो। आज यिनै ज्ञानबहादुर शाहीको पार्टीको गीता बस्ने सहकारी ठगमा चाहिँ तपाईँको चाहिँ 2.5 अरब सहकारी अपचलनमा परिसके पछाडि यो ज्ञानबहादुर शाहीले सहकारीको सर निकाल्दैन। हेर्नुहोस्, आज रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ यसो गोहीको आँसु जस्तो बेला बेलामा सहानुभूति दिए जस्तो गरेर चाहिँ बोल्याए देख्छु। हिजो यिनै ज्ञानबहादुर शाही होइन, गगन थापाको कान्छो भाइ बनेर चाहिँ तपाईँको चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आजै जीबी चाहियो भोलि जीबी चाहियो भन्ने सरकार बनेको 9 महिना भयो नि, खै जीबी चाहियो ज्ञानबहादुर शाहीलाई, खै जीबी राई चाहिएको गगन थापालाई, खै जीबी राई चाहिएको अर्को चाहिँ त विश्वप्रकाशलाई। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो चरित्र देखिएको छ। अर्को चाहिँ उहाँले गम्भीर कुरा के चाहिँ त्यहाँ भन्नुभयो भने जडीबुटीको त्यो कार्यालय जलाएको चाहिँ माओवादीले हो भनेर भन्नुभयो।
भानुभट्टीसम्म पनि त्यही भनेको छ।
हेर्नुहोस् है, एउटा यो गम्भीर कुरा छ, तुरुन्त छानबिन आयोगको गठनको माग गर्छ यसले। हेर्नुहोस्, आजको उहाँको अभिव्यक्तिले तुरुन्त छानबिन आयोग गठनको माग गर्छ। अब माओवादी पनि चुप लाएर बस्दै भएन। हेर्नुहोस्, कुनै दलप्रति रिसिभी भयो भन्दैमा प्रमाणित नहुने कुरा सांसद जस्तो व्यक्तिले बोल्न हुँदैन। होला उहाँहरूको रिसिभी होला होइन, तर उहाँहरूको रिसिभीमा जनतालाई चाहिँ साध्न त आवश्यकता छैन नि, जनतालाई झुक्क्याउन आवश्यकता छैन कि जनताले पनि हेरिरहेको छ यी सबै कुराहरू। जडीबुटीमा ती आगजनी गर्नेहरू होइन, चाहिँ ट्राफिक लाइट तोडफोड गर्नेहरू, सिसी क्यामेरा तोडफोड गर्नेहरू त पक्राउ परिरहेछन् नि, को हो के हो भन्ने कुरा त अब अनुसन्धान भइरहेछ, आउला नि त। तर उहाँहरूले के गर्नुभयो भन्दा यता बालुवाटारको दाना पानी बन्द गर्ने कुरा गर्नुभएको छ, उता उखान टुक्के चाहिँ तपाईँको चाहिँ मुर्दाबाद भनेर नाराबाजी गर्नुभएको छ। हेर्नुहोस्, मलाई प्रधानमन्त्रीको माया भएर होइन, सत्तापक्षको माया भएर होइन, तर मैले उहाँहरूलाई मर्यादाको कुरा मात्रै गरिदिएको। जनताले भन्न सुहाउँछ क्या, तर सांसदले मर्यादामा बस्नुपर्छ। सांसद भइसके पछाडि हेर्नुहोस्, उहाँहरूलाई पनि त उहाँहरूकै मन्त्री हुँदाखेरि सिक्का सिँचाइ आयोजनाको त्यत्रो 1.5 अरबको कुरा आयो, घुलनशील माटोको कारणले गर्दा भनेर चाहिँ फैसला आयो। हेर्नुहोस्, उहाँहरूकै मन्त्री हुनुहुन्थ्यो, उहाँहरूकै मन्त्री ठेकदार। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यहाँ त खै जनताले त चाहिँ तपाईँको चाहिँ मुख बाउन पाएन।
उनीहरूले पनि कहीँ बोलेको देखिएन, अरू पार्टीको भए के हुन्थ्यो त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ खपतको निमित्त मात्रै बोलेर हुँदैन। हेर्नुहोस्, र अर्को कुरा चाहिँ त्यहाँ एकजना चाहिँ मान्यज्यूले बङ्गलादेश र श्रीलङ्काको कुरा पनि गर्नुभयो। हेर्नुहोस्, अर्को एकजना चाहिँ तपाईँको चाहिँ नेत्रीले चाहिँ के आत्मसमर्पण गर होइन भने देश छोडेर भाग, त्यो किसिमको अभिव्यक्ति आएको छ। हेर्नुहोस्, अब यो जनताको लेभलबाट यो कुरा ठिक छ। जनताले के भनेका छन् भन्दा भ्रष्टाचार व्यापक छ। आज प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, मध्य प्रदेशमा गएर भ्रष्टाचारको कुरा उहाँले पनि गर्नुभएको छ। उहाँलाई पनि परिसक्यो कि जनता अब आक्रान्त भइसक्यो, हामीले धेरै नै लुट्यौँ भन्ने कुरा यी सबै नेताहरूलाई परेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनताको लेभलबाट त्यो कुरा उठाउनु स्वाभाविक हो। तर उहाँहरूले उठाइरहेको कुरा चाहिँ म के देख्छु भन्दा उहाँहरूलाई सरकारमा जान हतार भइसक्यो। हेर्नुहोस्, फेरि उपप्रधानसहित केही थान मन्त्री खान हतार भइसक्यो। यही सरकारमै जानलाई खुट्टा उचालिसकेका थिए। लिङ्गदेनभन्दा पनि अगाडि अगाडि चाहिँ ज्ञानेन्द्र शाही चाहिँ केपी ओलीसँग भेटघाट गरेर लौ न हामीलाई पनि मन्त्री चाहियो भनेर गएको कुरा त मलाई एमालेकै सांसदहरूले त्यति बेला भनेका थिए। पछि चाहिँ केही अनलाइनहरूले लेखे पनि ज्ञानबहादुर शाहीलाई चाहिँ केपी शर्मा ओलीले मन्त्रीको अफर गर्यो भनेर त केही अनलाइनले पनि लेखे, तर वास्तवमा त्यो होइन रहेछ। तपाईँहरू र हाम्रो चाहिँ एजेन्डै मिल्दैन, हाम्रो सरकारमा तपाईँहरू नआउनुहोस्, तपाईँको स्वर पनि ठुलो छ, तपाईँले जनताको कुरा पनि उठाउन जान्नु भएको छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू प्रतिपक्षमै बस्नु भनेर पठाइसकेपछि ज्ञानबहादुर शाही यत्रो मुख लाएर फर्केको अरे बालकोटबाट भन्ने मैले सुनेँ त्यति बेला। त्यसले गर्दा उहाँहरू चाहिँ जनतालाई चाहिँ उत्तेजित बनाउने, घरि हतियार उठाउँछौँ भन्ने, हेर्नुहोस् त्यही किसिमको थियो होइन।
आजको अभिव्यक्ति पनि त्यस्तै त थियो नि, घर घरबाट नेतालाई थुत्ने, निकाल्ने, होइन, कब्जा गर्ने, होइन, आक्रमण गर्ने,
त्यही त यो किसिम हो। यो किसिमको अभिव्यक्ति भइसके पछाडि त हामीले खोजेको चाहिँ के हो भन्दा राजनीतिक दलबाट राजनीतिक कुरा होस् भन्ने खोज्छौँ क्या, संस्कार राजनीतिक होस्। हेर्नुहोस्, जनताले भन्न सुहाउँछ, जनताले त्यो आक्रोश पोख्नलाई सुहाउँछ। देशभित्र मात्र होइन देश बाहिर पनि फलाना चोर देश चोर भनेर नाराबाजी हुन थालिसक्यो। देशभित्रै पनि टुडीखेलदेखि लिएर चाहिँ तपाईँको चाहिँ दरबार मार्गदेखि लिएर बसन्तपुरसम्म पनि नेताको विरुद्धमा नाराबाजी भएको छ। यो सबै चाहिँ नेताको कारणले गर्दा देश बर्बाद भयो भन्ने कुरामा कुनै पनि दुई मत छैन। त्यसमा पनि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा समेतको सहभागितामा चाहिँ यो देश बर्बाद भएको सहितको, किन भन्दा राप्रपाले पनि पटक पटक प्रधानमन्त्री खाएको छ क्या सन्तोषजी।
राप्रपा सहित
तपाईँ कस्तो चाहिँ तपाईँ आश्चर्यचकित गरे जस्तो गरेको कुरा तपाईँले बुझेको छैन र? सूर्यबहादुर थापा, अनि सूर्यबहादुर थापा को कतिपल्ट खायो?
धेरै पटकसम्म खाएको छ।
4-5 पटक होइन?
लोकेन्द्र चन्दको कुरा अझै
लोकेन्द्रबहादुर चन्द को हेर्नुहोस् कतिपल्ट खायो, खाएको छैनन्। त्यस कारणले गर्दाखेरि 13 सिटको पार्टी हुँदाखेरि फुटाएर 6 र 7 हुँदा पनि दुवैजनाले काङ्ग्रेस र एमालेलाई घुर्काएर दुवैजना प्रधानमन्त्री भएको तपाईँलाई थाहा छ, थाहा नि यो इतिहास। त्यसले गर्दा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सहितले यो मुलुकलाई यो भड्खालामा पुर्याएको। यो भन्न कसले सुहाउँछ भन्दा रासोपाले सुहाउँछ, बालेनले सुहाउँछ, हर्क साम्पाङले सुहाउँछ। राजनीतिमा आउने उनले निर्णय लिइसकेका छन्, कुलमान घिसिङले सुहाउँछ, गोपी हमालले सुहाउँछ, अरू कसैलाई पनि र आम नेपाली जनतालाई सुहाउँछ जो पार्टीको चाहिँ कार्यकर्ता होइनन्, जो चाहिँ स्वतन्त्र छन्। होइन भने अरूलाई चाहिँ एमाले, काङ्ग्रेस, माओवादीले मात्रै यो देश लुट्यो भन्ने चाहिँ अधिकार छैन। राप्रपा समेत मिलेर काले काले मिलेर खाउँ बाले, एउटै डाङको मुला हो कि यिनीहरू।
आज आगो ओकली छ
अब यस्तो छ, आगो त के हुन्छ भन्दा काङ्ग्रेस र माओवादी सरकारमा गयो भने एमाले आगो ओकल्छ।
कस्तो राजनीति
हेर्नुहोस्, एमाले र माओवादी एउटै पार्टी बन्यो, सरकारमा गए, काङ्ग्रेसले आगो ओकल्यो। हेर्नुहोस् है, यिनै काङ्ग्रेसका नेताहरूले त्यति बेला गिरिबन्धु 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 भन्थे। आज काङ्ग्रेस र एमाले सरकारमा छ, गिरिबन्धुको ग पनि नाम आउँदैन। हेर्नुहोस्, एमाले चाहिँ सरकारमा हुँदाखेरि यता चाहिँ तपाईँ नक्कली भुटानी भन्थ्यो, घरि घरि बाल मन्दिर भन्थ्यो, बाँसबारी भन्थ्यो। आज उनीहरूले त्यो उच्चारण पनि गर्दैन। यो त के छ, उनीहरूको राजनीतिक चरित्र हो। यो त सबै नेपाली जनताले छर्लङ्ग बुझी पनि सके। सबै कुरा चाहिँ तपाईँको नेपाली जनताको मस्तिष्कमा अहिले सबै सेट भएर बसेकै छ। त्यस कारण यिनीहरू दलले चाहिँ, यी पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सहितको दलहरूले अब मधेसवादीमा पनि अझै हेर्नुहोस् 64 पछाडि त तिनीहरू पनि टुक्रा टुक्रा भएर फुटे। यिनीहरूले पनि चाहिँ देश यी दुईवटा दलले मात्र लुट्यो अथवा माओवादीले मात्रै चाहिँ ध्वंस बनायो भन्न सुहाउँदैन। मधेसवादीले पनि आन्दोलन गरे, चाहिँ तपाईँको मधेस आन्दोलन भयो, त्यहाँ पनि ज्यान गएको छ, त्यहाँ पनि चाहिँ अरबौँको क्षति भएको छ। माओवादी आन्दोलन भयो, त्यो किसिमको क्षति छ। कम्युनिस्ट पार्टीहरूले चाहिँ तपाईँको चाहिँ 28 सालको विद्रोह, झापा विद्रोहदेखि लिएर काङ्ग्रेसको 17 सालको चाहिँ उनीहरूले भनेको चाहिँ तपाईँको हतियार उठाउने कुरा, यो सबैमा चाहिँ धनजनको क्षति भएकै छ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले आज जुन ढङ्गले चाहिँ तपाईँको रोइलो गर्नुभयो, यो रोइलो गरेर चाहिँ अब लोक हाँसेको जस्तो लाग्छ मलाई त। आज केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्रीलाई चाहिँ राम्रो निन्द्रा लाग्छ जस्तो लाग्छ हेर्नु, किनभने त्यो बल्खुको उपस्थिति देख्दाखेरि अब सडकमा शिक्षकहरू छन्, माइतीघरदेखि बानेश्वरसम्म एक छत्र छ छ्याप्पै, रचनात्मक आन्दोलन छ, कोही गीत गाइरहेछन्, कोही खैँचडी बजाइरहेछन्, कोही जादु देखाइरहेछन्, हेर्नुहोस् होइन, आफ्नो अनेक अनेक कला।
छ्याप्पै छन्, नाचगान छ।
आज त चाहिँ तपाईँ मोबाइल दिउँसै बत्ती बालेर हेर्नुहोस्, हिजो सिटी पुगेर यस्तो कलात्मक आन्दोलन भइरहेछ। उता चाहिँ दलका नेताहरू चाहिँ अझै पनि यिनै टिचरले पठाएर नेता भएकाहरू, टिचरहरू यस्तो संस्कारी छन्, तर ती नेताहरू हेर्नुहोस् त आजसम्म त्यो संस्कारमा बस्न सकेनन्। त्यही गर्दा म फेरि पनि भन्छु, समस्याको समाधान घरभित्रै छ, घरभित्रै बनाउनु पर्छ। फेरि जनता छोराछोरीलाई हतियार उठाउने, सडकमा कसले के गर्छ भनेर उत्तेजित बनाएर चाहिँ फेरि जनता छोराछोरीलाई अनाहकमा कोखामा गोली लाग्ने, घाँटीमा गोली लाग्ने, जिउँदै जलेर मर्न पर्ने परिस्थिति नबनाउनु तपाईँहरूले। हेर्नुहोस्, हामीलाई थाहा छ तपाईँहरूको उद्देश्य त के हो, भोलि तपाईँहरूले चिन्दा पनि चिन्नुहुन्न। हेर्नुहोस्, यिनै चाहिँ मृतकको परिवारलाई पनि त खै त यी चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीहरू कोही भेट्न गएको त हामीले सुनेनौँ।
मिनबहादुर गुरुङले त पैसा पाइरहेको छ, जागिरदेखि लिएर।
भोलि मिनबहादुर गुरुङ घरमै गएर अनि जागिरको पनि कुरा गर्थे, 5 लाखको चेक पनि दिए, उता 3 लाखको चेक पनि गए दिए। सरकारले भन्दा पहिला चाहिँ तपाईँको चाहिँ पीडितलाई मिनबहादुर गुरुङले देखे।
यसमा राप्रपाको भूमिका हुनु पर्दैन।
अनि कति चाहिँ तपाईँको मनकारी रहेछन् क्या मिनबहादुर त, हेर्नुहोस् कस्तो दानवीर रहेछन्। तर राजसत्ता ल्याउने भन्ने शक्तिहरू कुनै पनि ती दुईवटा